हेलो युट्युब फ्यामिली, सेवा नमस्ते सबैजनामा। अनि नयाँ दिन नयाँ भ्लगका साथमा हजुरहरू सम्पूर्ण सबैजनालाई स्वागत छ हाम्रो राई सिब्लिङ च्यानलमा। अनि तपाईँहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि त्यही हो, म डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र पुरानो हुनुहुन्छ भने, डेली भ्लग हेर्दै हुनुहुन्छ भने के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला भन्दै आजको भ्लग के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाई the टाइटलबाट थाहा पाइसक्नु भइसकेको छ। बाँदरले एकदमै यहाँ दुःख दिइरहेको छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाँदर रुङ्ने घर त्यहाँनिर छ हाम्रो चाहिँ। अनि त्यस्तै छ यता साकेला गाउँपालिका खिरिमाको अवस्था चाहिँ। पुछार पुछार घर हुनेहरूलाई त वाक्कै लागेको छ नि हौ साथीहरू बाँदरले। अनि आज चाहिँ हामी यो उत्तिसको चाहिँ हाँगा झार्न आँटेको छौँ। मम्मीले झार्नु भन्नुहुँदै थियो, किनभने यहाँबाट त बाँदरलाई ठुलो रुख नचाहिने, यहाँबाट उफ्रेर यहाँ आइहाल्ने के। अनि सेफ पनि भयो। मम्मीले चाहिँ भर्याङ लगाएर यो रुखमा बसेर यो हाँगा चाहिँ सबै झार्ने भन्नुहुँदैछ। अनि त्यही हो साथीहरू, यस्तै छ भ्लग होइन, गाउँको इन्भाइरोमेन्ट अथवा के काम गरिन्छ भन्ने कुराहरू मैले सधैँ नै लिएर आइरहेको छु। मन पराइदिनु होला, इन्जोय गर्नुहोला भन्दै अब हाम्रो काम सुरु गर्छौँ। हेर्दै गर्नुहोस्। अनि तपाईँहरूकोतिर बाँदरले कतिको दुःख दिन्छ, के कसो छ, कमेन्ट पनि गर्नुहोला है। के कसरी हटाउनुहुन्छ, आइडिया छ भने कमेन्ट गर्नुहोस्। यता चाहिँ मम्मीले हिजो सबै यतातिरको सबै फाडिसक्नु भइसकेको छ, बाँदर रुङ्यो बस्यो, त्यस्तै छ साथीहरू है त, हेर्दै गर्नुहोला। यी सबै भर्खर दुधे मकै छ यो, बाँदरले खाएर यहाँ तै साथीहरू। के गरेर चाहिँ एकछिन मान्छे भएको बेलामा आउँदैन, अनि जब मान्छे हुँदैन कहाँबाट हेरिरहेको छ र अनि आइहाल्छ क्या। सबै मकै खाएर। उतातिर झन् कति छ। सबै बाँदर आतङ्क साथीहरू। हाम्रोतिर चाहिँ यस्तै छ है। मरिमरि कमाइ लगायो, लास्टमा बाँदरले मुसाले खाएर ढुट्टो पार्छ। फेरि राम्रोसँग उ पनि भएको छैन, दाना पनि लागेको छैन। फेरि यो फेरि नजिक छ कि यो उत्तिसहरू, त्यही भएर पनि सजिलो हो यिनीहरूलाई। एउटा सबै खाएको जति निकालेको यो यस्तो छ है बाँदरले खाएर साथीहरू। ऊ त्यतातिर देख्न सक्नुहुन्छ, ऊ सबै छाँटेर निकालिसक्नु भइसक्यो। यहाँ त है, ल यहाँ पाँच बोट रहेछ, यतिमै सबै खाइसक्यो। यो झ्याङ्कुरी पनि टाइम टाइममा बाज्छ कि, घरि नहुनेलाई त कति बज्यो के बज्यो भन्ने कुरा फेरि ठ्याक ठ्याक बताइदिन्छ। टाइम टाइममा बज्छ, 11 बजी, 9 बजी, 10 बजी टाइम टेबलमा। यता पनि ढङढङ गर्दै हुनुहुन्छ बाजेहरूले, सायद बाँदर नै रुङ्दै हुनुहुन्छ होला। हाम्रो कोदो चाहिँ यत्रो भइसकेको छ, मकै यस्तो छ भर्खर बाँदरले लुछेर हैरान साथीहरू। त्यस्तै छ गाउँघरको अवस्था। अन्त मम्मीले गोठधन्दा गर्दै हुनुहुन्छ। दुहुना छ हाम्रोमा चाहिँ, त्यही भएर यो दुहुनी पनि सक्नु भइसक्यो। कति दियो देखाउनु त? चिया खाने चाहिँ आउँछ है साथीहरू, किन्नु पर्दैन, मिठो छ। उता बाबाहरूकोतिर चाहिँ पसेछ क्या। अनि यता उँधो गयो है, पस्यो भने। अब चाहिँ हामी यहाँ पिपिनो खान आँटेको छौँ। पानी ल्याउनु भएन नि? पिपिनो यहाँ छ हाम्रो। अनि अब हामी तासेर खान आँटेको छौँ दर्शकवृन्दहरू। बाँदर रुङ्ने घर हो यो चाहिँ है त साथीहरू।
बाँदरको धपाउँदैछौँ साथीहरू, बाँदर धपाउँदैछौँ। हो कि बाँदर धपाउँदैछु।
होइन होला, के हो?
बाँदरले दुःख दियो नि। बाँदरले दुःख दियो, मकै खाएन। छैन, खोस्टाएर खोया मात्रै। बाँदर भनेको गाजर भन्थ्यो अरे, गाजर भन्छ। हामी के गर्न आँटेछौँ अब?
अब भर्याङ चढाएर।
के?
हाँगा झार्ने रुखको।
मेरो सेल्फी स्टिक फेरि हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँ छ है। फेरि ओरिजिनल हो नि, फेरि यो युकेबाट ल्याएको, मगाएको हो कि मम्मी? युकेबाट मगाएर यहाँ अब यहाँ फोन अराएर म भिडियो गर्छु साथीहरू। अब त्यहाँनिर है त, हेरौँ है त। पारेछ नि ऊ। राम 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 राम। यो पुच्छर कराएको चाहिँ बाँदरले मकै खाएर यी सिद्धाइसकेको छ साथीहरू, केही पनि छैन। अहिले चाहिँ मम्मी र म त्यहाँ सोथोर काट्दै त्यो तामा लिनु गएको, अनि आउँदाखेरि चाहिँ त्यहाँ खाँदै रहेछ, टिन टारेको चाहिँ यता उता यी भुसुक्कै पारेछ है अहिलेको अहिले। अनि यतातिर यी रुखहरू काटेर, नत्र रुखतिर झमझम हाम फाल्थ्यो, अहिले यता कुद्दै थियो रनिङ। अनि आमा यहाँ यी फायर फायर होइन?
छुट्टाइ
छुट्टेछ?
छुटेको त छैन रहेछ, गोली पनि छैन।
मट्याङ्ग्रो बाट्नु न भन्दा नि होइन। कसरी बाँदर नियन्त्रण गर्नु साथीहरू, यसो ढुट्टो पारेको त मकै त। मकै खाएर ढुट्टो स्यान्टी फलाट भइगयो नि साथीहरू, मुडै अफ भयो अब भ्लग बनाउनु नै मलाई। अहिले यहाँ हामी नआइपुगेको भए चाहिँ भुसुक्कै पार्थेछ है साथीहरू है। बाँदरले मकै खाएर है ढुट्टो, एकछिन नआएको भए यो पनि सबै सिद्धाइसक्थ्यो है। हेर्नु सक्नुहुन्छ यहाँ भर्खरै खाएर गएको छ मकै। यहाँ हेर्नु सक्नुहुन्छ, बाँदरले मकै खाएर सिद्धाइसकेको छ साथीहरू। कमाइलाई खानु पनि एकदम गाह्रो छ, मुस्किल छ। सबै ढुट्टो मकै त।